स्वागत छ तिमीलाई पोडकास्टमा। आज हाम्रो फर्स्ट पोडकास्ट हो है, गल्ती हुनसक्छ तर त्यही पनि यत्तिकैमा ल दुईजना हामी पोडकास्ट गर्नु स्टार्ट गर्नु खोज्दैछौँ।
गल्ती हुनसक्छ होइन, हामी यत्तिकै दुईजना भएर यसो रमाइलो गरौँ भनेर।
के कस्तो लाग्छ हेरेर कमेन्ट गरिदिनु होला। अनि त्यस पछाडि हाम्रो एकदम ह्यान्डसम साथी कुरुमेको एकदम
ढिला नहानिदिनु।
होइन, एकदम हाम्रो साथी, एकदम मेरो दोस्त, एकदम मिल्ने साथी है। हामी दुईजना चाहिँ एकदम सधैँ कामसँगै गर्ने हो।
हामी चाहिँ जिग्री है ल। सँगै नै काम
अनि त्यस पछाडि आज ल नि त पोडकास्ट गरौँ भनेर बसेको है।
यत्तिकै रमाइलोको लागि भनौँ न।
अनि रमाइलोको लागि के कस्तो लाग्छ, फर्स्ट पोडकास्ट हो, अब त्यस्तै गल्ती त हुनसक्छ, मिस्टेक भयो भने माफी होइन।
के मिस्टेक भयो भने
अनि सुरुमै हामी त्यस्तै सुरुमै माफी माग्न चाहन्छौँ।
सुरुमै हामी होइन माफी माग्न चाहन्छौँ।
अनि त्यस पछाडि साथीको जापान कति भयो लगभग?
म यार लगभग कति भयो भन्दाखेरि लगभग 2 वर्ष, लगभग 2.5 वर्ष जति भयो भनौँ, 2.5 वर्ष।
2 वर्ष भयो तिम्रो। ठिक छ। अनि त्यही तिम्रो फर्स्ट काम के थियो? अब 2 वर्ष भयो, 2 वर्षमा अनि के कस्तो लाग्दैछ जापान है फर्स्ट काम?
ए फर्स्ट काम यार, के भन्नु छ यार, फर्स्ट काम यार यहाँ मात्र थियो भनौँ न अब हुन्छ नि।
यहाँ त म पनि त अनि बेन्तोमा हजुर।
सुरुमा आउँदाखेरि थिएँ अनि त्यस्तो। अनि तिम्रो के थियो त नि?
मेरो काम भने बेन्तोमा साग केलाउने।
हो बेन्तो हो, हो साकेला हो।
बिहान काम थियो, बिहानै काम थियो। लगभग हामी कतिजना लगभग आउने बित्तिकै त कहाँ काम पाउनु, आउने बित्तिकै त अब नेपालको सेन्सेलाई कल गरेर, सेन्सेले नेपालको सेन्सेलाई कल गरेर यहाँबाट चाहिँ हाकेनलाई गरेर हाकेनबाट पछि गएको।
गाह्रै हुन्छ होइन सुरु सुरुमा। हो हाकेनलाई हो।
हाकेनमा पनि कस्तो गएको भने फेरि त्यो के भन्छ, म लाउरे भर्ती भिर्नु जस्तो भेटेर जान्ने हो कि लाउरे भिर्न गएको जत्तिकै भर्ती भिरे जस्तो गरेर अनि त्यो ट्याकट्याक लियो।
हो कस्तो थियो? ए
अनि त्यहाँदेखि ल ठिक छ, अलिक ज्यान ठुल्ठुलो भएको लगेर आरआईमा हाल्नुपर्ने रहेछ, लगेर भाडा दिनुपर्ने रहेछ नि त, आरआईमा हाल्नुपर्ने रहेछ।
काम गर्न सक्नु पऱ्यो नि त होइन।
अनि यासाईमा साग केलाउनु लाउनु पर्ने रहेछ ठुल्ठुलो ज्यान भएकोलाई हेर। अनि त्यस पछाडि त्यहाँ गएर ट्याक्क गएर काम, फर्स्ट काम भनेको मेरो जापानमा आएर फर्स्ट काम भनेको त्यो कुखुराको कलेजोकोमा त्यो सौगा भन्छ नि, त्यो हाल्ने क्या, निकु हाल्ने, यहाँ बेन्तो सेभेन हुँदै भने पाउँछ, त्यसमा हाल्ने त्यो काम थियो।
ए
अनि तिम्रो चाहिँ के कस्तो थियो काममा?
के
फर्स्ट काम आउँदा फर्स्ट जाँदाखेरि काम कस्तो लाग्यो तिमीलाई? फर्स्टचोटि अब हुन्छ नि जापान आएर ल काममा जाने है भन्दाखेरि चाहिँ कस्तो लागेको थियो तिमीलाई होइन काम?
फर्स्ट सुरु जाँदाखेरि चाहिँ होइन, अब फर्स्टचोटि भन्दाखेरि पर्दाखेरि चाहिँ होइन, अब काम कस्तो भन्न कुरा नि होइन, अब बल्ल बल्ल काम पाएको थिएँ होइन, आएको चाहिँ लगभग होइन, पाउनै ठुलो कुरा हुन्छ है सुरुमा त होइन।
पाउने ठुलो कुरो है, पाउने ठुलो कुरो, जे पनि गरौँला भन्ने हुन्छ।
2 हप्तासम्म त म नि यत्तिकै हुन्छ नि, अब यत्तिकै काम नै पाएन भनौँ न अब
2 हप्ता हामी त साथी कहाँ लगभग 1.5 महिना रातभरि निदा नलाग्ने मलाई त है, दिउँसो सुतिहाल्ने, रातभरि निदा नलाग्ने, नेपाल जाउँ जाउँ हुने हुन त तिमीलाई भएन त्यस्तो?
लगभग हो। कति भयो अनि आएको तिमी कतिमा चाहिँ काम गरेको नि तिमीले?
मेरो त मेरो आएको, हामी आएको लगभग 1.5 महिना 2 महिनै भयो हामीलाई काम पाउन चाहिँ।
हो
सुरुमा हामी एकैजना लगभग 6-7 जना आएको थियौँ, अनि एकैचोटि
जस आएको चाहिँ 2-3 महिनापछि बल्ल काम पाएको त्यस्तो।
2-3 महिनापछि काम पाएको नि। तिमी त 2 हप्तापछि पाइहालेछौ झन्, लक्की।
लगभग 2 हप्ता बिच यता हल्का चिनेको दाइहरू गरेर अनि त्यस्तो गरेर अनि बल्ल बल्ल 2 हप्तापछि बल्ल बल्ल छिरा भनौँ त्यो नि यामातोमा।
यहाँ त त्यो त यामातोमा गाह्रो हुन्छ, मलाई पनि थाहा छ है।
कस्तो रह्यो?
अनि त्यस पछाडि म त अहिलेसम्म यामातो चाहिँ गरेको छैन, तर बेन्तो चाहिँ गरेको छु क्या। बेन्तोमा एकदम भात प्याकिङ गर्ने, अब त्यसले मजाले भन्दाखेरि नेपालकोलाई मजाले बुझ्ने तरिकाले भन्दा प्लास्टिक जस्तो त्यसमा भात प्याक गरेर अब जापानिजहरू बिजी हुन्छ, उनीहरूले खाना पकाउन पाउँदैन, त्यही बेच्ने, हामी पनि खाइरहेको हुन्छौँ।
प्याकिङ गर्ने। त्यही त नि, हामी नि खाएर हुन्छ होइन बेला बेला।
अनि त्यस पछाडि अनि अहिले चाहिँ आएर तिमीलाई अब पहिला र अहिलेमा चाहिँ के डिफ्रेन्ट पाउँछ तिमीले? लगभग आफूले आफूलाई त डिफ्रेन्ट त छ भइ नै गएको छौँ होइन, तर त्यही पनि तिमीलाई चाहिँ के चेन्ज भएको जस्तो लाग्छ? पहिला म यस्तो थिएँ है भन्ने केही छ त?
मलाई त लाग्छ कि होइन, जापान आएर चाहिँ त्यस्तो चेन्ज भयो भन्दा नि हल्का केही परिवर्तन त भयो होला कि होइन, तर त्यस्तो हुन्छ नि ल म पहिला आएको यो कन्डिसनमा थियो, जस हुन्छ नि आफ्नो अहिले चाहिँ म यो कन्डिसनमा छ चाहिँ म उही नै हो जस्तो लाग्छ होइन लेभल होइन, जस हल्का आफ्नो त्यो अब आफूलाई चाहिने कुरा भन्न सक्ने भयो हल्का, जस अब भाषा नि अब ठिकठाकै भनौँ न, अब सुरुमा आउँदाखेरि केही नजाने थियो भने होइन, अब पछि पछि चाहिँ होइन अब अहिले चाहिँ आफूले हुन्छ नि त अब मान्छेहरूसँग यत्तिकै कन्भर्सेसन गर्न सक्छ, त्यही ठुलो कुरा लाग्छ एउटा कुरा चाहिँ।
उही नै हो जस्तो। ल आफूलाई चाहिने कुरा भन्न सक्ने भयो। त्यही ठुलो कुरो लाग्छ हो, केही छैन कि प्रगति त
अब प्रगति भन्नु चाहिँ अब के भन्नु है, सब प्रगति भन्नु चाहिँ हुन्छ नि, मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब बाध्य गरेर हुन्छ नि अब होला पैसा कमाउने आफ्नो छुट्टै ठाउँ होला होइन, उसले अब धेरै काम गर्यो भने अब जसले पनि कमाउँछ, जसले धेरै काम गर्छ त्यसले पैसा कमाउँछ भने जस्तो।
धेरै पैसा कमाउँछ है, धेरै पैसा कमाउँछ।
त्यही भएर लाग्छ कि मलाई हुन्छ नि अब स्टुडेन्टको लाइफमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि अब जसले धेरै पैसा कमाउँछ त्यो ठुलो कुरा जस्तो चाहिँ लाग्दैन है। अब त्यो हुन्छ मैले यति कमाउँछु भनेर यहाँ ठुलो खुल्दैन पैसा हुन्छ नि त।
त्यो त हो, पैसाले के हुने छैन है। पैसा जे जति कमाए पनि मान्छेले, मैले त अहिले चाहिँ आएको लगभग म पनि 3 वर्ष भयो आएको, लगभग अब यो अप्रिलमा लगभग 3 वर्ष जस्तो हुन्छ है। अनि मलाई पनि यहाँ आएर चाहिँ है पैसा कमाउनु ठुलो कुरो होइन रहेछ है, अनि त्यस पछाडि पैसा पहिला त हामीलाई त आउँदाखेरि त पैसै त ठुलो कुरो थियो।
त्यही हो, मलाई नि पहिला चाहिँ होइन अब जो अब सुरुमा सुरुमा आउँदाखेरि चाहिँ हामी चाहिँ ऋण थियो होइन, हामी सबै अब म्याक्सिमम् अब जापान आउने भनेको ऋण गरेर आएको हुन्छ होइन।
ऋण गरेर आउने हो धेरै जस्तो मान्छेहरू।
अब त्यसले गर्दाखेरि चाहिँ होइन अब मलाई नि के लाग्थ्यो भन्दाखेरि अब होइन सुरु सुरुमा चाहिँ अब ऋण त अब जसरी नै त्यो ब्याज गर्नुभन्दा होइन ऋण त चुक्ता गर्नुपर्छ जस्तो लाग्छ।
अँ अँ अँ
अब जस अब त्यो नि अब लगभग अब काम गऱ्यो भनौँ न, अब आएको बेलामा चाहिँ काम त अब सुरु सुरुमा मारे अब ठिकै गऱ्यो भनौँ, त्यस्तो ऊ गरे नि गरेन, जस अब ऋण सिन ज्यानले थाम्ने गरेर
अँ काम त गरियो, काम त डङ्गुरै गरियो। अँ ठिकै गरियो ल। ज्यानले थाम्ने र निन्द्रा खप्न सक्ने जति गरियो।
आफूले जति गर्ने। अनि जस अहिले चाहिँ होइन यताउता सबै अब जस भएर चाहिँ अब चाहिँ होइन अब बिस्तारै अब सुरुमा लाग्दाखेरि चाहिँ मान्छेलाई होइन पैसै ठुलो कुरा लाग्छ होइन जापान आउँदाखेरि अब सुरुमा, किनकि ऋण गरेर आएको हुन्छ त्यो त।
अब त्यही अलिकति अँ अँ ऋण गरेर आएको हुन्छ अब धेरै जस्तो।
त्यही भएर चाहिँ अब पछि पछि चाहिँ अब के हुँदै जान्छ भन्दाखेरि अब लगभग ऋण सकेपछि अब चाहिँ अब बिस्तारै उसलाई हुन्छ नि अब आफ्नो करियरको बारेमा नै हुन्छ नि त होइन।
अँ
नियोन गएको पढ्यो, अब यहाँ भनेको स्टेप वाइज नै लास्टै हार्ड छ कि होइन।
हो,
अब सुरुमा अब जस्तै जापान आउनै भिसा आउनै ठुलो कुरा भयो होइन।
भिसा आउनु ठुलो कुरो हो। त्यस पछाडि है हो हो तिमीले ठिक भन्यो।
अब यहाँ आइभयो अनि नियोनको गएको पढ्यो, अब सोचुक्यो भन्ने बेलामा अब त्यसपछि अब सेनमन जाने कि युनिभर्सिटी जाने कि होइन, त्यसमा जाने कुरा पनि भयो।
अँ सेमन गएको युनिभर्सिटी जाने हो।
फेरि त्यसपछि पढ्यो पढ्यो होइन, अब 2 वर्षको 3 वर्षको 4 वर्षको कोर्स पढ्यो पढ्यो होइन। त्यसपछि नि फेरि के गर्ने होइन, कहाँ सोचेको गर्ने केही थाहा हुन्न क्या, लाइफको के भन्ने चाहिँ अत्तो पत्तो नै थाहा हुन्न क्या।
के गर्ने हो क्या अब? हो त्यो त अलिकति यो सुरुमा चाहिँ एउटा गाइडेन्स जस्तो चाहिँ हुनुपर्ने जस्तो लाग्न थालेछ मलाई पनि, किनभने गाइडेन्स चाहिँ हुनुपर्ने छ।
अँ अँ सुरुमा चाहिँ हल्का गाइडेन्स चाहिँ जसो भएर चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई नि।
सुरुमा हामी आउने बित्तिकै पैसा ठुलो कुरो है, पैसा ठुलो कुरो भन्यो नि त सुरुमा पैसै पैसा पैसा भने हामी मात्रै होइन, हामी मात्रै होइन कि फेरि सबै नै अँ
म्याक्सिममको सोचै त्यो हुन्छ कि हो किन भन त तिमी आफूले भन त एभरेज सबै नै त्यही हुन्छ कि। अब जब पछि उसले हुन्छ नि अब एभ्री स्टेपहरू उसले बुझ्दै जान्छ, बुझ्दै गएपछि होइन पैसा ठुलो कुरा होइन, पैसा पैसा भने पछि नै कमाउन सकिन्छ, अहिले चाहिँ बरु ठिक्कै कमाऊँ होइन, अब पछि चाहिँ अब बिस्तारै गर्दै गरौँला न, लाइफ हो होइन, अब गाह्रो त भइहाल्छ कि आत्तिनु भएन अब होइन।
अँ बुझ्दै आएपछि हो है। अँ पछि कमाइसकिन्छ। अँ अब त्यही अँ
अब पछि पछि चाहिँ त्यही हुन्छ नि, अब पैसा नि लगभग एभ्रिथिङ होइन, त्यो सबै कुरा होइन जस्तो लाग्छ।
सबै कुरो मिलिसकेपछि चाहिँ अलिकति त्यो हुन्छ अब।
अब सुरुमा सुरुमा त अब सबैले त्यो ऋण हुँदाखेरि चाहिँ हल्का आत्तिकै हुन्छ।
सुरुमा ऋण हुँदाखेरि त ए
त्यो त साँच्चै जापान त मभन्दा पहिला आएको होइन, तिमी त होइन।
म त तिम्रो सेन्पाई हो
खासमा भन्नुपर्दाखेरि चाहिँ ऊ चाहिँ मेरो सेन्पाई हो है।
होइन हो, तर त्यस्तो होइन, हामी एकदम एउटै हिसाबले 2-3 महिना 2-3 महिना 6 महिना त्यस्तो केही हुँदैन।
अब एउटा हिसाबले होइन, अब किनकि जापानमा चाहिँ के छ भन्दाखेरि अब जस अब जसले जे जहाँ जो पहिला छिर्यो त्यही सेन्पाई हुन्छ।
त्यो त
अब त्यो हुन्छ नि अब नेनरेको हिसाबले गर्दाखेरि नि त्यसमा अब डिफ्रेन्ट हुन्छ होइन।
तर होइन यार, म त के भन्छु भने है, जापान आएर चाहिँ अब नेपालभन्दा त बेटर लाइफ हो है साथी, किनभने नेपालमा त आफूलाई चाहिने कुरा किन्नै ठुलो कुरो थियो क्या।
अँ यार,
अब यहाँ भने यहाँ आएर त के यहाँ आएर के मात्रै भएको छ भने चाहिने कुरा किन्न सकियो, तर खुसी भन्ने हुन्छ नि, खुसी चाहिँ नेपालमै थियो क्या, जे भने पनि हो क्या, जे भने पनि खुसी बरु त
अँ यार, त्यो त हो है, त्यो त हो। अँ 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 यार, कसम कसम हो होइन। आफूले चाहिँ मलाई पनि त्यही लाग्छ कि होइन, आज होइन आफूसँग होइन अब आफूले त्यही त हो नि होइन, काम गरेपछि पैसा आइहाल्छ। अब आफूले जे चाहेको छ त्यो छ, तर भित्री मनमा खुसी चाहिँ जुन आनन्द हुन्थ्यो नि नेपालमा भरिमा केही नकमाउँदाखेरि बाबामासँग पैसा मागेर मैले 1000 रुपियाँ 500 रुपियाँ मागेँ, 2000 माग्यो ल एकछिन घुम्न गएँ, केटाहरूसँग पार्टी सार्टी गऱ्यो होइन, यत्तिकै रमाइलो हुन्थ्यो कि।
मनको खुसी चाहिँ छैन क्या, हो क्या। केही नपकाउँदा नि आनन्द हुन्छ क्या नेपालमा हुँदाखेरि। खुसी थियो क्या,
त्यसमा मन हल्का होइन, अब फ्युचर चाहिँ हल्का अन्धकारै थियो भनौँ होइन।
यत्तिकै रमाइलो हुन्थ्यो, अन्धकार थियो हजुर। यहाँ आएर पनि अब त्यस्तो म्यासिभ, म यहाँ आएर पनि अब त्यत्रो अब फ्युचरै ब्राइट, अब चाहिँ मेरो सेट भएको चाहिँ छैन है।
भयो नि त्यो मनको खुसी भन्ने चाहिँ त्यस्तो नि होइन। त्यस्तो त्यस्तो त भन्छु अब जापानमा हर कोही आयो नि जस्तो अब स्टेप वाइज चाहिँ हल्का होइन, पाइलै पछि चाहिँ डर हुन्छ क्या, हो किन भन त।
पाइले पछि अब यहाँ अहिले पनि हेर न, अब यो अहिले पनि यो नयाँ चेन्ज भएर अब है, अब अलिकति रुल्सहरू चेन्ज भएर अब हामी त फरेनर विद्यार्थीहरूको लागि लास्टै गाह्रो बनाइरहेको छ नि त।
त्यही अब गाह्रो छ। रुल्सहरू हल्का जापानको लास्टै गाह्रो भइरहेछ।
अनि त्यसै जारी त्यही त अब त तिमी अहिले अब लगभग 2-3 वर्षको त एक्सपिरियन्स भइसक्यो नि त, अब चाहिँ के गर्दाखेरि चाहिँ हुन्छ जस्तो लाग्छ? अब चाहिँ हामीले अब कामै मात्रै होइन, काम त गरिहाल्छ होइन, त्यही पनि आफूलाई चाहिने त गरिन्छ, तर त्यही पनि अब चाहिँ के गर्दाखेरि चाहिँ बेटर होला जस्तो लाग्छ क्या तिमीलाई चाहिँ?
काम त्यही त नि अब काम अब त्यही त हो नि होइन। अब गर्ने के भन्दाखेरि अब होइन रिउगाक चाहिँ होइन फरे अब स्टुडेन्ट भएर आएपछि चाहिँ गर्ने भनेको अब काम नगरी त हुन्न होइन। अफकोर्स काम त अब त्यो चुजुकी गर्नु पऱ्यो कि अब काम मात्र होइन, काम मात्रै हेर्नु भएन होइन।
काम नगरी हुँदैन, गर्नु पर्यो गर्नु पर्यो।
अब पढाइ भन्नाले पढाइ मात्र नै हेर्नु भएन होइन। जस अब सकेसम्म चाहिँ मलाई के लाग्छ भन्दाखेरि जस अब 50-50% दिनुभन्दा नि होइन, जस हल्का त्यो पढाइमा चाहिँ अलिकति होइन 50% भन्दा अलिकति 60% जति दिउँ, कामको लागि 40% दिउँ, जस आफूलाई नै सुत्ने टाइम इनफ होस् होइन।
अब त्यही अलिकति धेरै 60-40 गरौँ। इनफ होस्, आफ्नो ज्यान पनि हेर्नु पर्यो है।
अब आफ्नो ज्यान हेल्थलाई हेरौँ, जस पैसा भन्ने कुरा होइन अब अफकोर्स होइन अब गाह्रो त हुन्छ कि अब जे गरे नि पैसा कमाउने हो। मलाई के लाग्छ भन्दाखेरि अब काम चाहिँ होइन यो काम सानो यो काम ठुलो चाहिँ हुन जस्तो लाग्छ कि मलाई होइन लाइफमा चाहिँ मलाई, किनकि जापान आएर चाहिँ मलाई त्यो चाहिँ मैले होइन लास्टै त्यो चाहिँ मैले होइन एउटा चाहिँ मैले अब कामको सम्मान गर्छ कि
हो हो, मलाई पनि यहाँ आएर चाहिँ मैले जापान आएर चाहिँ मलाई हो मलाई पनि तिमीले ठिक भन्यो है। कामको सम्मान गर्छन् क्या। नेपालमा के छ भने एकछिन नेपालको अब नेपालबाट आउने बित्तिकै के भन्छ भने भाडा मोल्नु, नेपालमा अस्ट्रेलियाको के भन्छ भने भाडा मोल्नु अस्ट्रेलिया जाने भन्छ। ए बाबा, भाडा मोल्नु 3 लाख रुपियाँ पाउँछ नि त, किन नमोल्ने त?
त्यही त नि मोल्ने हो मैले पनि बोले
मोल्ने त नि, मोल्ने मोल्छु। 3 लाख रुपियाँ, 3 लाख रुपियाँ भाडा मोल्नु पाइन्छ भने 3 लाख 2 लाख रुपियाँ लु नेपालमा पनि त ल।
हो।
अनि नेपालमा चाहिँ अलिकति कामको डिफ्रेन्स छ है। अनि त्यो अब राम्रो काम गर्ने एकछिनको लागि अफिसमा बसेर गर्ने ऊ राम्रो, अब अलिकति तल लेभलमा काम गर्ने त्यो नराम्रो होइन क्या।
हो त्यो न
यहाँ आएर त मैले बुझेअनुसार त है, अब एकछिनलाई यहाँको ओनरहरू हुन्छ नि, यहाँको ओनरहरू है हामीसँगै काम गरिरहेको हुन्छ क्या, सँगै आएर काम गरिरहेको हुन्छ।
साह हुन्छ अनि मस्त आएर काम गरेर हुन्छ अनि त्यो नि होइन जस अब त्यो अब वातावरण अनुसार नै होइन धेरै कुराहरू नेपालको संस्कृति के छ भन्दाखेरि माथिको मान्छे माथि नै हुन्छ नि।
अँ हो अँ
अब जस अब मानव अफिसहरू हेरौँ होइन, नेपाल के हुन्छ भने एउटा अफिसको छुट्टै भयो, एउटा हेड अफिस छुट्टै भयो, यसमा कर्मचारी गर्ने यो अफिस छुट्टै, यो कर्मचारीले यो छुट्टै अफिस कोठा हुन्छ नि।
उम्, उम्, अँ
यहाँ यो चाहिँ हल हुन्छ हो किन भन्नु त म चाहिँ होइन जापान आएर मलाई के लाग्यो भन्दाखेरि होइन सबभन्दा सुरुमा के होइन म त अब सुरुमा अब युनिभर्सिटीकै युनियन गएकोमा हो नि त होइन।
अँ हो अँ उम्, अँ हो, तिमीहरू त अझै ठुलोमा, हामीभन्दा ठुलो युनिभर्सिटीमा सिधै।
अनि अनि त्यसपछि आएँ है, म आएपछि चाहिँ म हुन्छ नि अब अफिस जाऊँ भने मलाई के अब थाहा थिएन नि त होइन।
अँ
फर्स्ट टाइम जापान आएपछि यस्तो अब इमेज भने अफिस ए मा छुट्टै छुट्टै कोठा धाउनु पर्छ होला अब जस्तो लाग्थ्यो कि।
थाहा छैन त कहाँ हुन्छ भने। अँ प्रिन्सिपलको नेपालमा त के हुन्छ नि, प्रिन्सिपलको रुम यो, डिएको यो, अनि त्यसपछि सरहरूको यो, त्यस पछाडि यतापट्टि भनेर भन्छ, पैसा तिर्ने त उहाँ पर है भन्ने टाइपको हुन्छ नि त।
प्रिन्सिपलको दियानको यो त्यो हुन्थ्यो है। त्यही त नि। अनि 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 आयो है मा अब त्यस्तै त होला नि, मा कहाँ कहाँ हिँड्नु पर्ने हो, मा चाहिँ थकाइ लाग्यो होइन।
अँ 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 अँ
हाम्रो चाहिँ आएको भोलिपल्टै होइन इक्जाम सिक्जाम टेस्ट लिएर होइन यता उता सबै उहरू सेचुमै गराउँदै उ गऱ्यो कि मा कहाँ कहाँ डुलाउने हो भनेको मा डाइरेक्ट लयो है।
उम्,
मा चाहिँ एउटा हल छ अब होइन, छुट्टा हल छ अब त्यसमा ल त्यो ए हो अफिस।
अँ अँ तिमीहरूको त ठुलो पनि छ क्या फेरि, बब्बाल ठुलो छ।
किनकि अनि हाम्रो चाहिँ के छ भन्दाखेरि अब युनिभर्सिटी भएको हुनाले अब एउटा चाहिँ हुन्छ नि कोक्साई रिउगाकुसाईको लागि हेर्ने एउटा छुट्टै एउटा अफिस छुट्टै हो, तर छुट्टै भन्नाले हल नै, तर यत्तिकै यत्तिकै एउटा बोर्ड टाँसेको हो कि यहाँ गएपछि यहाँ रिउगाकुसाईको लागि।
अँ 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 ए उम्, अँ
अनि दाइको भएपछि हाम्रो चाहिँ त्यो ऊहरू छ नि त कोर्सहरू होइन, त्यो फ्याकल्टीहरू अनुसार चाहिँ त्यो गाकुबु अनुसार चाहिँ यस्तो यस्तो हेड क्वार्टर प्लस अनि जेम्बो हेर्ने होइन, स्टुडेन्ट हेर्ने गएको चाहिँ त्यो क्यो मुखा।
अँ अँ फ्याकल्टी अँ अँ हो उम्, अनि त्यहाँदेखि रिउगाको सेको लागि चाहिँ हाम्रो पनि बेग्लै छ।
अनि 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 म त मा दङ पऱ्यो कि है, मा यसो हेरेँ है, मा चाहिँ यस्तो खुल्ला देख्छु यार, म दङ पऱ्यो कि ए योहरू अफिस जस्तो लाग्यो मलाई त।
उम्, उम्, उम्,
म सुरुमा त विश्वासै लागेको थिएन कि है।
अँ सुरुमा त कहाँ विश्वास लाग्छ।
अनि मैले यसो सेन्सेलाई सोधेँ कि अफिस हुन्छ र नेपालमा त अलिक छुट्टै टाइपको होइन, अब बस हुन्छ, यहाँ चाहिँ के भन्छ सबै सम्मान खालको के, अब को हो होइन गाकुबुको च्यो हुन्छ नि त माथिको ऊ चाहिँ को हो, अब सबै एउटै जस्तो कि प्रिन्सिपल को हो खान केही होइन कि यहाँ कोही थाहा हुन्न कि।
अँ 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 को हो प्रिन्सिपल को हो भन्ने हो नि त, प्रिन्सिपल को हो भन्ने त हो नि त अब त। अँ
अब जस्तै केही प्रोग्राम भयो भने होइन, ठुलो प्रोग्राम भयो भने मात्र होइन त्यो प्रिन्सिपल आउने ऊ गर्ने हुन्छ, नत्र सानो सानोतिनो प्रोग्राममा यत्तिकै हुन्छ नि, अब यत्तिकै गरे हुन्छ स्टुडेन्टले नै अर्गनाइज गरेर।
अँ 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 उम्, हो स्टुडेन्ट त्यही त नेपालमा चाहिँ हो है, स्टुडेन्ट यहाँ चाहिँ विद्यार्थीले अर्गनाइज गर्छ क्या। उहाँ भनेको के हुन्छ भने अब एकछिनलाई एउटा प्रोग्राम गर्नु पऱ्यो भने सरले एकदम भाषण दिने है, एउटा सर को छ जान्ने, अनि त्यहाँदेखि सरले लु एकछिन अँ रिसाइदिने हो क्या।
अनि उसलाई दिएन भने मा रिसाइदिने होइन।
यहाँ चाहिँ अब
मेरोमा नि होइन एकचोटि मेरो हुन्छ नि म पढ्ने हुन्छ नि पहिला स्कुलमा नि यस्तै हुन्छ नि, एकजना जस अब एकजना प्रिन्सिपल भनौँ कि खै अब मलाई त्यो राम्रोसँग चाहिँ याद थिएन, जस एउटा मान्छे त्यो सर भनौँ कि जस त्यहीँकै अब वार्ड अध्यक्ष भनौँ कि त्यस्तै थियो कि होइन, त्यो जस्तै मान्छे हल्का पढमा थियो कि अब त्यसलाई होइन अब टाइम अब यहाँ भनेको टाइम कति म्यानेज हुन्छ भनौँ तिमीले आफू बुझ त।
अँ याद छैन। अँ अँ हो अँ टाइम हो हो तिमीले ठिक भन्यो।
त्यतिखेर चाहिँ के भएको थियो भने अबेला भएको थियो होइन, वार्षिक उत्सव थियो कि होइन।
अँ
अनि त्यस्तो हुँदाखेरि चाहिँ अनि त्यसलाई बोल्न समय दिएन भनेर चाहिँ होइन ऊ जङ्गेर आएको थियो कि म त मा यस्तो नै हुन्छ नि म त।
अँ नेपालमा त्यही हो क्या। अनि यहाँ टाइम हो
यहाँ होइन टाइम अब त्यहाँ अब टाइम भ्याएन होइन, त्यस्तो गर्दाखेरि अब नेपालमा त सबैलाई बोल्न दियोस् यस्तो भाषण, यहाँ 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 त्यस्तो गर्छ त गर्दैन, जुन कामको लागि गरेको प्रोग्राम हो त्यो भनेको अब लास्टै लास्टै ठुलो कसको लागि त्यस्तो भाषणै भन्नै हुन्न कि त्यस्तो होइन, नचाहिने भाषणै हान्दैन कि यहाँ, किनकि अब त्यो त है मलाई म चाहिँ यो चाहिँ मलाई लास्टै राम्रो पक्ष लाग्छ कि।
अँ छैन नि त, छैन हो, छैन छैन। जो छ अँ जो कसको लागि गरेको हुँदैन हो, तिमीले ठिक भन्यो। अँ चाहिने हो। अच्छा अँ मलाई पनि हो। अनि त्यही पछाडि